ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। आज अक्षय तृतीया नामक अत्यन्त पावन पर्वको दिन रहेको छ। हामी वैशाख मास महात्म्यको कथालाई निरन्तर श्रवण गर्दै आइराखेका छौँ। त्यसै श्रृङ्खलामा आजको दिनमा हामीले वैशाख मास महात्म्य अन्तर्गत 18औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ अष्टादशोऽध्यायः। विभिन्न प्रकारका प्रसङ्गहरू, शङ्ख मुनिका ती प्रसङ्गहरू श्रवण गरिसकेपछि फेरि व्याधाले भने, हे मुनि, पापपरायण अति दूषित बुद्धि भएको म हजुरद्वारा अनुगृहीत भएँ, किनकि स्वभावले नै साधुहरू महान र दयालु हुन्छन्। कहाँ निम्न कुलमा जन्मिएको म व्याधा, कहाँ यस्तो निर्मल बुद्धि। म त यो केवल हजुरको म माथि सर्वश्रेष्ठ कृपा भएको मान्दछु। हे अरूलाई मान दिने मानद, म हजुरको शिष्य हुँ, हजुरको कृपा पात्र हुँ। म माथि शासन गर्नुहोस्, मलाई आज्ञा दिनुहोस्, म अनुग्रहको योग्य छु, म हजुरको पुत्र समान छु। हे दयासागर, म माथि कृपा गर्नुहोस्, यस्तो कृपा गर्नुहोस् कि मेरो बुद्धि फेरि अनर्थलाई दिनेवाला नहोस्, किनकि कहीँ पनि सत्पुरुषहरूको प्राप्त सङ्गति फेरि दुःख प्राप्तिको कारण हुन सक्दैन। हे ब्राह्मण, त्यसै कारणले पापहरूलाई नाश गर्ने भएका ती सूक्तहरूको मलाई बोध गराउनुहोस्, जसद्वारा मोक्ष चाहने महापुरुषहरूले साक्षात् संसार रूपी समुद्रलाई तत्काल पार गर्दछन्। सबै प्राणीहरूप्रति समान भाव राख्ने, अरू सबै प्राणीहरूप्रति दया गर्ने साधु पुरुषहरूका लागि न कोही नीच हुन्छ, न कोही उत्तम हुन्छ, न कोही आफ्नो नै हुन्छ, न कोही पराया नै हुन्छ। यस्तै प्रकारको खोजी गर्दै जाँदा मनुष्यको चित्त शुद्ध हुन्छ। सबै प्रकारको दोषले युक्त अथवा सबै धर्महरूदेखि पनि बहिष्कृत मनुष्यले पनि पश्चाताप गरेर जब जब गुरुलाई सोध्दछ, त्यस समयमा यो भवबन्धन छुटाउने ज्ञान चाँडै नै गुरुहरूले उपदेश गरी बताउनुहुन्छ। जसरी गङ्गाजी स्वाभाविकै मनुष्यहरूको पापलाई नाश गर्ने वाली हुनुहुन्छ, त्यसरी नै साधु व्यक्तिहरू पनि निश्चय स्वभावले नै मन्दभाग्य अनि मन्द बुद्धि भएकाहरूको उद्धार गर्ने स्वभाववाला हुन्छन्। हे दयालु, हे दीनवत्सल, मलाई ज्ञान दिने विषयमा विचार नगर्नुहोस्, किनकि सुन्ने इच्छा जागृत भएको छु, प्रसन्न चित्त पनि भएको छु, अरू हजुरको सङ्गति पाएर शुद्ध पनि भएको छु। अतः हजुरका कृपाले जुन त्यो अत्यन्त पावन श्लोकहरू रहेका छन्, ती पावन महिमाहरू रहेका छन्, ती सुन्नका लागि म अधिकारी भएको छु। व्याधाको यस्तो प्रकारको वचन सुनेर महामुनि शङ्खले आश्चर्यचकित हुँदै राम्रो कुरा हो, राम्रो कुरा हो भन्दै यिनी वैशाख मासका धर्महरूलाई भन्न आरम्भ गर्नुभयो। शङ्खले भन्नुभयो, हे व्याधा, तिमी कल्याण चाहन्छौ भने संसार रूपी समुद्रदेखि मुक्त गर्ने भएका भगवान विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य वैशाख मासका धर्महरूलाई गर। यहाँ छाया पनि छैन, पानी पनि छैन, घामले पनि अत्यन्त सन्तप्त गरिरहेको छ। त्यसैले जहाँ छाया छ त्यहीँ अर्को ठाउँमा जाउँ, त्यहाँ गएर पानी पिएर राम्रो छाया भएको ठाउँमा बसेर त्यहीँ तिमीलाई समस्त पापहरूलाई नाश गर्ने भएको त्यो महात्म्यको वर्णन गर्नेछु। विष्णु स्वरूप वैशाख मासको महात्म्य मैले जस्तो सुनेको छु वा देखेको छु त्यो सबै वर्णन गर्नेछु। ती मुनिले पनि यति भनिसकेपछि व्याधाले हात जोडेर भने, यहाँबाट नजिकै नै तलाउमा जल छ, त्यहाँ लटरम्म फलले भरिएका कैथका वृक्षहरू पनि छन्, त्यहीँ जाउँ, त्यहाँ सन्तोष मिल्नेछ, यसमा कुनै संशय छैन। व्याधाले यसरी सम्झाएपछि मुनि पनि व्याधाका साथमा वहीँ जानुभयो। त्यहाँबाट केही टाढा गएपछि सामुन्नेमा नै तलाउ देखियो। त्यो तलाउ बकुल्ला आदि जलपक्षीहरूले भरिएको, चखेवाहरूले सुशोभित भएको, हाँस, सारस र क्रौञ्च आदि पक्षीहरूले चारैतिरबाट घेरिएर सुशोभित भएको खेल्दै गरेको कोयलीले गरेको ध्वनि विशेष कुलाइले र भमराहरूको गुन्जनले गुन्जायमान गोही कछुवा माछाहरूको सलबलाहटले गर्दा ती मनोहर कुमुद उत्पल कल्हार पुण्डरीक आदि कमलहरूले पूर्ण रूपले भरिएको सयपत्री फूल कोकनद आदि फूलहरूले चारैतिरबाट सुशोभित चराचुरुङ्गीको कलरवले सुध्वनित भएको हेर्दा आँखालाई सुख मिल्ने तट बाँसका झाडीहरूले र वृक्षहरूले सुशोभित थिए। त्यस्तै बर करञ्ज कदम तित्रीहरूले र निम परास प्रियाल आँप कटहर चाप पुन्नाग तुबर कैथ एवं अमला निष्पेषण तथा जामुनहरूले चारैतिरबाट सुशोभित थियो। जङ्गली हात्ती हरिण बजेल अर्ना र भैँसीहरूले तथा खरायो भालु नीलगाईहरूले पनि सुशोभित थियो। गैँडा नाभि मृग कस्तुरी मृग आदि तथा बाघ सिंह र ब्वाँसाहरूले युक्त थियो। गधा खच्चर सरव चौरी गाईहरूले सुमण्डित तथा एक हाँगाबाट अर्को हाँगामा शीघ्रताले उफ्रने बाँदरहरूले पूर्ण शोभायुक्त वन बिरालाहरूले विशेष प्रकारका जनावरहरूले पक्षीहरूले गर्दा डरलाग्दो झ्याउकिरीका शब्दहरूले झङ्कृत बाँसहरूको घर्षणबाट निस्किएको शब्द ध्वनिले आँधी आउँदा वायु वेगले परस्परमा वृक्षहरू रगडिँदा निक्लिएको ध्वनि विशेषले आवृत यस्तो दिव्य तलाउलाई व्याधाले नै देखाए। तिर्खाले अत्यन्त व्याकुल भएका मुनि श्रेष्ठले त्यस तलाउलाई देखेर यस मनोरम तलाउमा मध्याह्नको समयमा स्नान गरेर वस्त्र धारण गरी मध्याह्नकालिक क्रियाहरू गरेपछि भगवानको पूजा गरेर आलस्य रहित भएर व्याधाले ल्याएको थकाइ मेटाउने स्वादिष्ट फलहरू खाएर सुखपूर्वक बसे। सुखपूर्वक बसिसकेपछि धर्ममा तत्पर भएको व्याधालाई फेरि सोधे, हे धर्ममा तत्पर भएका व्याधा, सबैभन्दा पहिले मैले तिमीलाई के भन्नुपर्ने हो त्यो सोध। धर्महरू त भिन्न भिन्न प्रकारका अनेक मार्ग भएका धेरै छन्। सबै प्राणीहरूलाई ऐहलौकिक र पारलौकिक दुवै फल दिने, सूक्ष्म भए पनि महान फल दिने भएका वैशाख मासका धर्महरू छन् भनेर बताइएको छ। जो तिम्रो मनमा पहिले सोध्ने इच्छा भएको कुरा छ त्यो मलाई सोध। ती मुनिले यस्ता प्रकारले भनेपछि व्याधाले हात जोडेर भन्न थाले, कुन कर्मले गर्दा यो पापमय व्याधाको योनिमा जन्म पाएँ, अथवा कुन कर्मले गर्दा यस्तो बुद्धि आयो, अथवा कुन कर्मले गर्दा हजुरको सत्सङ्गति प्राप्त भयो। हे प्रभु, यदि हजुर मलाई मान्नुहुन्छ भने, दया गर्नुहुन्छ भने सबैभन्दा पहिले यही कुरो मलाई भन्नुहोस्। यस्ता प्रकारले व्याधाले भनेपछि ती शङ्ख नाम भएका महामुनिले फेरि पनि मुसुक्क हाँस्दै मेघको समान गम्भीर वाणीले भन्नुभयो, पूर्व जन्ममा शाकल नाम गरेको नगरमा तिमी वेद शास्त्रमा पारङ्गत एउटा ब्राह्मण थियौ। तिम्रो नाम स्तम्भ थियो। तिमी महान तेजस्वी थियौ। तिम्रो जन्म श्रीवत्स गोत्रमा भएको थियो। त्यति बेला तिम्री प्रेमिका कुनै वेश्या थिइन्। तिनैको सङ्गजनित दोषले गर्दा नित्य क्रियाहरूको परित्याग गरेर अत्यन्त अधर्मी आचरण गर्ने तिमी मूर्ख भयो। आचार विचारले रहित दुष्ट सम्पूर्ण क्रियाहरूलाई त्याग गरेका तिम्री त्यस समयमा कान्तिमती नाम गरेकी ब्राह्मणी पत्नी पनि थिइन्। ती सुन्दर आँखी भौँ भएकी ब्राह्मणीले तिम्रे ती वेश्यासहित ब्राह्मणाधम तिम्रो पनि सेवा गरिन्। अर्थात् पति भएर पनि पत्नी भएर पनि पतिको र अर्कै स्त्रीको समेत सेवा गरिन्। तिम्रो प्रिय गर्ने इच्छाले तिनले तिमीहरू दुवैको गोडा धोइदिन्थिन्। तिमीहरू दुवैजनाको तल सुत्थिन्। अरू तिमीहरू दुवैको वचन पालन गर्नमा निरत रहन्थिन्। वेश्याले नगर पर्दैन भन्दा पनि दुवैको हित कार्यमा तत्पर रहन्थिन्। वेश्यासहित पतिको यसरी सेवा गर्दा गर्दै ती दुखी ब्राह्मणीको यस पृथ्वीमा धेरै समय बित्यो। एक दिन तिनको पति तिमीले मुला मिसाएको भैँसीको दही खाएर शूद्र धर्ममा प्रवृत्त भइसकेका हुनाले त्यस धर्मको अनुसार तिल मिलाएर निष्पाप खायो। त्यो अपथ्य खानाले गर्दा तिमीलाई उल्टी हुन लाग्यो। शरीरमा स्वास्थ्यले साथ दिन छोड्यो। खान नहुने प्रकारको भोजनले गर्दा भयङ्कर भगन्दर नामको रोग भयो। जबसम्म घरमा धन सम्पत्ति थियो तबसम्म त्यो वेश्या पनि घरमा रहेपछि त्यसको तिम्रो धन सबै सकिसकेपछि ती घरमा बसिनन्। अत्यन्त नीच त्यो घृणाकी पात्र अरू कसैको सङ्ग पाएर त्यहाँबाट फर्किएर गई। त्यसपछि रोगको बाधाले पीडित भएर दुखी वचन बोल्ने रोगले गर्दा व्याकुल चित्त भएको तिमीले आफ्नै पत्नीको सामु रुँदै भन्न थाल्यौ, हे देवी, अनावश्यक कामहरूमा आसक्त भएको अति निष्ठुर मेरो रक्षा गर। हे सुन्दरी, म पापीले तिम्रो केही पनि उपकार गरिन। जो निन्दित पापी पुरुष आफ्नी विनम्र स्त्रीको आदर सम्मान गर्दैन, हे कल्याणी, त्यो 15 जन्मसम्म नपुंसक हुन्छ। हे महान भाग्यशालिनी, दिनरात साधु पुरुषहरूद्वारा त्यो निन्दित पनि हुन्छ। तिमी जस्ती पतिव्रताको अपमान गरेकाले निश्चय नै मैले पछि पाप योनिमा जन्म लिनेछु। म क्रोधले डढिसकेको छु, तर तिम्रो पुण्यले गर्दा होसमा आएको छु। यस्तो भनिरहेका पतिलाई हात जोडेर ती ब्राह्मणीले भनिन्, हे पतिदेव, हजुरले म प्रति दीनता नल्याउनुहोस्, अरू लज्जा पनि नगर्नुहोस्। मैले हजुरप्रति क्रोध पनि कहिल्यै गरेको छैन, जसले म डढेँ भन्नुहुन्छ। वास्तवमा पहिले गरेका पाप नै यस जन्ममा दुःखरूप हुन्छन्। ती पापहरूलाई जो पतिव्रता साध्वी सहन्छे या जो पुरुष सहन्छ त्यो नै उत्तम हो। म पापिनीले पूर्व जन्ममा जो पाप गरेकी थिएँ त्यो भोग्दी मलाई न दुःख छ न कुनै प्रकारको खेद नै छ। आफ्नो पतिलाई यस्तो भनेर ती सुन्दर आँखे भौँ भएकी देवी फेरि पतिको सेवामा लाग्दी भइन्। ती सुन्दर गुण भएकी देवीले आफ्ना पिता र बन्धुबान्धवबाट धन ल्याएर आफ्ना पतिलाई क्षीरसागरमा शयन गर्ने भगवान विष्णु झैँ सम्झेर सेवा गर्न थालिन्। रात दिन पतिको सेवा शुश्रूषा गर्दथिन्। दुखी हुँदै बिस्तारै बिस्तारै पतिका शरीरमा भएका किराहरू नङले कोट्याउँथिन्। ती वर्णन गर्न योग्य सुन्दरी न दिनमा सुत्थिन् न रातमा सुत्थिन्। पतिको दुःखले सन्तप्त भएकी ती दुखीले यस्तो भनिन्, जसको बारेमा गाइएको छ र सुनिएको छ त्यस्ता देवता र पितृहरूले मेरा पतिको रक्षा गरून्। तिनीहरूले मेरा पतिलाई रोगहीन गराउन् र पापरहित गरून्। म मेरा पतिको आरोग्यको कामनाले चण्डिका भवानीलाई रगतमा सुमुचिएको भैँसीको दुधमा बनेको स्वादिष्ट अन्न भोग लगाउनेछु। विघ्नलाई नाश गर्ने भएका महात्मा गणेशजीलाई लड्डु बनाएर भोग लगाउँछु। हर शनिबारमा म उपवास बस्नेछु। अबदेखि म मिठो वस्तु खाने छैन, घिउ पनि खाने छैन, अरू म तेल पनि नलगाइकन बस्नेछु। यसमा कुनै संशय छैन। यी मेरा पतिदेव रोगले रहित भएर 100 वर्षसम्म बाँचुन्। ती देवीले प्रतिदिन यस्तो प्रार्थना गर्दथिन्। त्यसै समयमा कोही देवल नाम भएका महात्मा मुनि वैशाख मासमा घामले दुखी भएर सायंकालको समयमा तिनको घरमा आइपुगे। तब ती ब्राह्मण पत्नीले अतिथिलाई आएको देखेर, मेरो घरमा आज वैद्य आउनुभयो, उहाँद्वारा पतिको अवश्य नै रोग नाश हुनेछ, म उहाँको अतिथि सत्कार गर्छु भनिन्। तिमीलाई धर्मदेखि विमुख रहने जानेर वैद्य हुन् भन्ने बहानाले ढाँटेर ती मुनिको चरण प्रक्षालन गरेर त्यस पवित्र जललाई आफ्नो र पति दुवैको शिरमा छर्किन्। तिमीबाट आज्ञा पाएकी उनले घामले आत्तिएका ती महात्मालाई सायंकालमा घामको तापलाई हटाउने शरबत पनि दिइन्। प्रातः सूर्योदय भएपछि ती मुनि जसरी आएका थिए त्यसरी नै गए। तत्पश्चात केही दिनपछि तिमीलाई सन्निपात भयो। त्यसपछि उनले तिम्रो सेवा शुश्रूषा गरिरहन्थिन्। त्यसरी नै एकपटक त्रिकटु नाम गरेको एउटा जल पिल्याउँदा तिमीले उनको औँलामा टोकिदेऊ। त्यसै समय मुखमा अड्किएको त्यो अङ्गुलाको सुकोमल खण्डलाई अङ्गुलाबाट छिनाउने बित्तिकै त्यस क्षणमा तिम्रो मृत्यु भयो। सुमनोहर शय्यामा त्यो पहिलेकी वेश्यालाई सम्झिँदै पति मरेको जानेर जब ती पत्नी कान्तिमतीले आफ्ना बाला सुनका चुरा बेचेर त्यसैले धेरै दाउरा किनेर ती सतीले चिता बनाई। त्यसपछि पतिलाई चिताको बीचमा राखेर दुवै हातले पतिका दुवै हातलाई अङ्कमाल गरी दुवै पाउमा दुवै पाउ मिलाएर मुखमा मुख जोडेर त्यसै गरी हृदयमा हृदय मिलाएर जाँघमा जाँघ राखेर ती देवीले रोगयुक्त पतिको शरीरमा आफूलाई भलीभाँति संलग्न गरेर बल्दै गरेको आगोमा ती दुब्ले पातली पुण्यात्मा स्त्रीले आफूसहित पतिलाई जलाइन्। पति गइसकेपछि आफू पनि सती गइन्। यस वैशाख महिनामा शरबत पानीको दानले तथा महात्माको चरणोदकको प्रभावले ती ब्राह्मणीले पतिलाई आलिङ्गन गर्दै शरीर त्याग गरेर योगीहरूले प्राप्त गरिने मुरारी भगवानको लोकमा गइन् भनेर शास्त्रहरूले भन्दछन्। राम्रा कर्महरूलाई त्याग्ने तिमीले चाहिँ अन्तकालमा वेश्यालाई सम्झँदै शरीर त्यागेकाले हिंसामा आसक्त रहने सधैँ सबै प्राणीहरूलाई उद्विग्न गर्ने भयङ्कर व्याधाको जन्म पायो। वैशाख मासमा सन्ध्याकालमा महात्मालाई शरबतको दानमा तिमीले आज्ञा दियौ। वास्तवमा वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्यका प्रभावले गर्दा समस्त सुखको हेतु भएका धर्महरूलाई सोध्ने यस्तो राम्रो बुद्धि प्राप्त भयो। विशेष गरेर यो तिमीले जे पनि पाएका छौ त्यो सबै अघिल्लो जन्ममा तिम्री पत्नीले तिमीलाई दिएको उपहार हो। मुनिको चरण धोएको अवशिष्ट जललाई, जो कि समस्त पापलाई नाश गर्नेवाला थियो, तिमीले आफ्नो शिरमा धारण गर्यौ। वैशाख मासको त्यो पावन समयमा तिमीले दान गर्नका लागि पनि पत्नीलाई पनि गरायौ, वैशाख मासको आदर पनि गर्यौ। त्यसै प्रतापले गर्दा यस जङ्गलमा तिम्रो र मेरो सङ्गति भयो, जुन सङ्गतिको महिमाले धेरै सम्पत्ति र सन्तान पनि हुनेछन्। यो पूर्व जन्ममा तिमीले जे गरेका थियौ अथवा तिम्री पत्नीले तिम्रा निम्ति जे गरेकी थिइन्, ती महान नारीले जे गरेकी थिइन्, त्यही पुण्यकर्म या पापकर्म सबैलाई दिव्य चक्षुले हेरेर यसरी विस्तारपूर्वक भने, हे महामती, अवश्य नै तिम्रो चित्त शुद्धि भइसक्यो, तिम्रो कल्याण होस्। अरू जे पनि तिमी सुन्न चाहन्छौ त्यो गोप्य भए पनि म तिमीलाई भन्छु, सोध। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे व्याधोपाख्याने व्याधस्य पूर्वजन्म कथम नाम अष्टादशोऽध्याय। हरे नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। भगवान श्री लक्ष्मी नारायणको कृपाले सबैको कल्याण होस्। नमस्कार।